दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। राजनीतिक दलहरूले कसरी कुनै पनि विषयलाई आफ्नो हित अनुकूल व्याख्या गर्छन्, गिजोल्छन् र अन्तिममा चिसै पानीले नुहाउँछन् भन्ने एउटा गतिलो उदाहरण एमसीसी सम्झौताका विषयमा सत्ता घटकले लिएको पछिल्लो निर्णयले प्रष्ट भएको छ। आफू संसदमै मर्न तयार रहेको तर एमसीसी सम्झौता टेबल गर्न नदिने अडान लिएका सभामुख कसरी पार्टीको अध्यक्षको इसारामा परिवर्तन हुन सक्छन्, कसरी सडक र सदन दुवैलाई गन्जागोल पार्न दलहरूले दोहोरो चरित्र देखाउँछन् भन्ने कुरा पनि पछिल्लो उदाहरणले प्रष्ट भएको छ। अर्थात् लाजबाट बच्न आफैले गरेको एमसीसीको अपव्याख्यालाई व्याख्यात्मक घोषणाको सहारा लिएको माओवादी केन्द्र र एकीकृत समाजवादीले पुनः आफ्नो डबल अनुहार उदाङ्गो बनाएका छन्। निकै दौडधुप, निकै चाहिँ रस्साकसीपछि बिस्तारै देउवाले गलाउँदै गइसकेपछि अन्ततः सत्ता घटक यी दुई दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी व्याख्यात्मक घोषणा सहित एमसीसी पास गर्न तयार भएका छन्। त्यसैको फलस्वरूप सैद्धान्तिक छलफल भइसकेको छ। अहिले दोस्रो यो संसद चलिरहेको छ, आजकै दिन दोस्रो बैठक चलिरहेको छ, जहाँ यही व्याख्यात्मक घोषणाका बुँदाहरूमा छलफल भइरहेका छन्। अर्थात् अर्थमन्त्री जनार्दन शर्माले यो प्रस्तुत गर्नुभयो संसदमा। त्योभन्दा अगाडि मन्त्री परिषदले यसलाई अगाडि ल्यायो र मन्त्री परिषदको निर्णय भइसकेपछि अहिले संसदमा यो पेश भएको छ र अहिले यति बेला बानेश्वर स्थित संसद भवनमा यसको विषयमा छलफल भइरहेको छ। अर्थात् प्रष्ट रूपमा हामी भन्न सक्छौँ अब एमसीसी पास हुने बाटोमा छ। यो व्याख्यात्मक घोषणालाई कतिपयले फेस सेपका मात्रै रूपमा मात्रै लिएका छन्। अर्थात् हिजो हामी कसै गरी यो पास हुन दिँदैनौँ भन्नेहरूले कसरी टेबल गर्न दिए, कसै गरी संसदमा जान दिँदैनौँ भन्नेहरूले कसरी बिस्तारै धारणा परिवर्तन गरे, आफ्ना कार्यकर्तालाई सडकमा ओह्रालेर सडक भत्काउन लाउनेहरूले, प्रहरीलाई ढुङ्गा हान्न लगाउनेहरूले कसरी अन्तिममा आफ्नो मोहरा उदाङ्गो बनाए, कसरी गठबन्धन जोगाउने नाममा उनीहरूले दोहोरो चरित्र देखाइरहे, अथवा भनौँ हिजो आफैले अपव्याख्या गरेको कुरालाई आज व्याख्यात्मक घोषणाको एउटा पर्दा लगाएर आफ्नो अनुहार छोप्नुपर्ने अवस्था कसरी आयो, यी यावत प्रश्नहरूको उत्तर खोज्ने बेला यति बेला भएको छ। भलै एमसीसीले एउटा निकास पाउने अब लगभग निश्चित छ र एमसीसी अनुमोदन हुने चरणमा छ र यद्यपि यो व्याख्यात्मक घोषणालाई अब यो अमेरिकाले अनुमोदन नगरे अथवा चाहिँ उसले स्वीकार नगरेसम्म यो अनुमोदन हुँदैन एमसीसी भनेर पनि भनिएका छन्। कतिपयले यसले एउटा नैतिक रूपमा ती प्रश्न उठेका विषयहरूमा अमेरिकाले सोच्नुपर्ने अवस्था आउँछ, यो एउटा राम्रो प्रयास भनेका छन् भने कतिपयले चाहिँ बरु सङ्कल्प प्रस्ताव योभन्दा राम्रो हुन्थ्यो, व्याख्यात्मक घोषणाले कुनै प्रभाव पार्दैन, किनभनेदेखि यस अगाडि नै एमसीसी अथवा अमेरिकाले यो बारेमा प्रश्न भनिसकेको छ, कुनै बुँदाहरू परिवर्तनशील छैनन्, परिवर्तन हुँदैनन्, संशोधन हुँदैनन्। यो प्रश्न पारिरहँदा हिजोसम्म कार्यकर्ता ओह्रालेकाहरूलाई, हिजोसम्म सडकमा गएकाहरूलाई एमसीसी विरुद्धमा आज कसरी जनताको अगाडि जाने, कसरी मुख देखाउने भन्ने एउटा नैतिक प्रश्न, एउटा भनौँ धर्म सङ्कटको अवस्था सिर्जना भएपछि यसो गरिएको हो भनेर बुझ्न गाह्रो छैन। यद्यपि अहिले नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले अहिले दोस्रो बैठकमा सहभागी हुनुहुन्न र मतदान नगर्ने बताउनु भएको छ। त्यसै गरेर अञ्जना विशङ्खे माओवादी केन्द्रकी र गिरिराजमणि पोखरेलले पनि मतदानमा भाग नलिने बताएका छन्। यद्यपि गिरिराजमणि पोखरेलले यति बेला आफ्नो वक्तव्य अथवा आफ्नो धारणा संसदमा राखिरहनु भएको छ। यो नेपाल मजदुर किसान पार्टी बाहेक सबै दलहरू सरकारमा रहँदा कुनै न कुनै रूपमा यसमा चाहिँ इन्भल्भ रहेको अथवा यसमा संलग्न रहेको र कसैले पनि अब मुख छोप्ने अवस्था नरहेको, यो देशको हितमा भएको, यो देशको विकासमा भएको र अब चाहिँ यो गिजो लिइरहन लाज हुँदैन भनेर प्रश्न गरेका छन् गगन थापाले। अवस्था यो रहेको छ। आज बिहानसम्मको परिस्थिति हेर्दाखेरि यो कल्पना गर्न सकिने अवस्था थिएन। भलै ओलीलाई प्रयोग गर्छन् र देउवाले भरसक सत्ता गठबन्धनबाटै यसको निकासको चाहिँ अवस्था सिर्जना गर्छन् अथवा निकासको बाटो खोज्छन् भनेर विश्लेषण हामीले पनि गरिरहेका थियौँ, हामीले पनि यस विषयमा रिपोर्टिङ गरिरहेका थियौँ, अन्यले पनि यो विश्लेषण गरिरहेका थिए। अन्तत यो अवस्था देखिएको छ।
तर हामी यति बेला यो विश्लेषणलाई थाती राखेर तपाईहरुलाई जोड्दैछौँ संसदको बैठक कक्षतिर अथवा भनौँ बानेश्वर स्थित सङ्घीय संसदको सदनतिर, जहाँ अहिले आजकै दोस्रो बैठक बसिरहेको छ र अहिले यो घोषणाको बारेमा अथवा भनौँ व्याख्यात्मक घोषणाका बारेमा छलफल भइरहेको छ। अहिले हामी त्यतातिर तपाईहरुलाई ध्यान आकृष्ट गराउन चाहन्छौँ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन बीचमा भएको सम्झौताको अङ्ग बन्ने गरी, यो खालि औपचारिकताको लागि मात्र होइन, यो जनतालाई झुक्क्याउनको लागि मात्र होइन, यो साँच्चीकै कार्यान्वयन गर्नको लागि ल्याइएको हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यसो भएको हुनाले आज यो जति पनि हामीले उठाएका कुराहरू छन्, चाहे त्यो स्वाधीनताका विषय होस्, चाहे त्यो स्वतन्त्रताका विषय होस्, चाहे त्यो राष्ट्रिय सार्वभौमिकता र अखण्डताका विषय होस्, चाहे हाम्रा सुरक्षासँग जोडिएका विषयहरू हुन्, चाहे हाम्रा जमिनमाथिका स्वामित्वसँग जोडिएका विषयहरू हुन्, चाहे भौतिक सम्पत्तिका विषयहरू हुन्, यी तमाम विषयहरूलाई यसले सम्बोधन गरेको छ र यो झुक्क्याउनको लागि होइन, यो कार्यान्वयन गर्नको लागि ल्याइएको हो। त्यसैले यो हाम्रो देशको संविधान, हाम्रो देशको कानुन र अन्तर्राष्ट्रिय कानुनलाई समेत चाहिँ नि आकर्षित हुने गरी, एउटा बाइन्डिङ हुने गरी यो आएको छ। त्यसो भएको हुनाले हाम्रो सार्वभौम संसदले यसलाई यो सम्झौताको अङ्ग बन्ने गरी यसलाई चाहिँ नि हामीले पारित गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यदि यो पारित गरेको कुरालाई अर्को पक्ष जो मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिका, संयुक्त राज्य अमेरिका छ, यसले पनि यसलाई चाहिँ नि पालन गर्नुपर्छ। यदि त्यो पालन गरेन भने, यदि यो कार्यान्वयनमा लैजाने कुरामा इमान्दारितापूर्वक भएन भने यसलाई समाप्त गर्ने, निष्क्रिय गर्ने अधिकार हामीसँग छ र यसलाई चाहिँ नि यदि त्यो कार्यान्वयनको दिशामा यो अङ्गको रूपमा रहेको कुरालाई कार्यान्वयनमा गएन भने हामीले यसलाई निष्क्रिय गर्नुपर्छ र त्यो निष्क्रिय हुन्छ भन्ने विश्वास लिइरहेको छु म। त्यसैले यो जनताबाट उठाइएका, दलहरूबाट उठाइएका जति पनि विषयहरू छन् सम्बोधन गरेर यो जुन चाहिँ नि इन्टरप्रेटिभ डिक्लारेसन, व्याख्यात्मक घोषणा आएको छ, यो ल्याउने हाम्रा चाहिँ नि गठबन्धन दलका नेताहरू र सरकारलाई म धन्यवाद दिन चाहन्छु। कार्यान्वयनमा पनि हाम्रो संसदको त्यत्तिकै निगरानी हुनुपर्छ, त्यत्तिकै सुपरभिजन हुनुपर्छ र भएन भने यसलाई चाहिँ नि हामीले निष्क्रिय बनाउने काममा हामी चाहिँ नि लाग्नुपर्छ, त्यो समेत यसमा समेट्नुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। धन्यवाद।
माननीय श्री गगन थापा, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, 2066 साल माघ 15 देखि 2078 फागुन 15 सम्म 12 वर्ष 1 महिना नेपालको मन्त्री परिषदमा बस्नुभएको सबै सदस्यहरूले यो सम्झौता राष्ट्रघाती भन्नुभन्दा पहिला एकपटक ख्याल गरौँ, होइन भने केही समय अगाडि मान्य मन्त्रीजीले म क्याबिनेटमा थिएँ तर त्यो दिन मेरो पेट दुखेको थियो भनेको जस्तै अरूले पनि कि मैले त्यो दिन भाङ खाएको थिएँ, म सुरमा थिइनँ भनेर भन्नुपर्ने अवस्था आउँछ। कतिपय मान्यहरूले के भन्नुभयो, 2019 पछि एक एक गोप्य सम्झौता भएको छ। एउटा सम्झौता भएको वन मन्त्री शक्ति बस्नेत, एउटा सम्झौता भएको ऊर्जा मन्त्री वर्षमान पुन, एकजना सम्झौता भएको मन्त्री बसन्त नेम्बाङ यहाँ नारा लगाउँदै हुनुहुन्छ। कोसँग भएको गोप्य सम्झौता? हामी कसलाई के भ्रम दिँदैछौँ? त्यसैले म यो त्यो आरोप लगाउन चाहन्न। म यति मात्र आग्रह गर्न चाहन्छु, हामी सबैले गऱ्यौँ गल्ती स्वीकारौँ होइन, हामी सबैले गऱ्यौँ जिम्मेवारी लिउँ, गलत केही गरेका छैनौँ, सही गरेका छौँ। हामी आज यहाँभित्र लेखिएको कुराहरूको थप व्याख्या गऱ्यौँ। यो व्याख्याको अर्थ के हो? यो सम्झौतामा जे लेखिएको छ र त्यसलाई जसरी आज हामीले व्याख्या गरेका छौँ, योभन्दा बाहेक अब एउटा दायित्व पनि नेपालमाथि सृजना हुँदैन। दायित्व सृजना भयो भने तत्क्षण नेपालले सन्धि खारेज गर्छ। हामी आइपिएस भन्छौँ, हामीले सम्झौतामा लेखेका छौँ छैनौँ। हामीले अमेरिकालाई सोध्यौँ हो भन्यौँ होइन। आज हामीले प्रश्न लेख्यौँ, जो बाइडेनको रिपोर्ट हामीले 2022 को हेऱ्यौँ। अब हामी जबरजस्ती आइपिएस भनिरहेका छौँ। भोलि यो सम्झौता गरे बापत अमेरिकाले कुनै पनि आफ्नो सैन्य स्वार्थमा नेपाल आउनुपर्छ भनेर भन्यो भने तत्क्षण नसोचिकन यो सन्धि खारेज गर्ने आत्मविश्वास र हैसियत हामीले राख्नुपर्छ। हामीले अरू तमाम विषयहरूका बारेमा यसै गरिकन व्याख्यात्मक घोषणामा सुन्यौँ, यसका बारेमा बुँदा बुँदा छलफल गर्न सकिन्छ, समय भएन। एकजना मान्यजीले यहाँ उभिएर के भन्नुभयो, यहाँ यो यसको सम्झौता यसमा हस्ताक्षर गर्ने सबै गद्दार। 2073 साल 3 महिना 31 गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसीसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने। त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म। त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु। यसलाई सच्याउन सकिन्छ, सङ्कल्प मार्फत सर्वस्वीकृत बनाउन सकिन्छ, लेटर अफ एक्सचेन्ज मार्फत थप स्पष्ट बनाउन सकिन्छ, परिमार्जन के गर्न सकिन्छ भनेर गएको 2 वर्षदेखि काम गर्दै आएको छु र आज व्याख्यात्मक घोषणा आउँदै गर्दा खुसी छु। मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा, स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ, म राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु। नक्कली राष्ट्रवादी र देशभक्तिको फरक नेपाली जनताले थाहा पाउँछन्, थाहा पाउनुपर्छ, संसदमा पनि थाहा पाउनुपर्छ, सडकबाट पनि थाहा पाउनुपर्छ। धन्यवाद।
अब म मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूले बहसको क्रममा, छलफलको क्रममा थुप्रै विषयहरू उठाउनुभयो। धेरै प्रश्नहरू उठे र आम जनतामा पनि धेरै प्रश्नहरू थिए, धेरै जिज्ञासाहरू थिए। सडकमा पनि ती आन्दोलनका रूपमा ती जिज्ञासाहरू थिए। आज व्याख्यात्मक घोषणा मार्फत सरकारलाई स्पष्ट गर्ने यो अवसर प्रदान गर्नुभएकोमा म सबै आम जनता, आन्दोलनमा सडकमा भएका युवाहरू र मान्य सदस्यहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सरकारले राष्ट्रप्रति, राष्ट्रियताप्रति, जनताप्रतिको आफ्नो जिम्मेवारी र आफ्नो प्रतिबद्धतालाई एउटा कानुनी मान्यता हुने स्तरबाट स्पष्ट गर्ने एउटा अवसर पाएको छ। त्यसको लागि म सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको संविधानलाई, त्यसको संविधानको महत्त्वलाई, संविधानको सर्वोच्चतालाई सरकारले कसरी आत्मसात गरेको छ भन्ने कुरा हाम्रो घोषणाले स्पष्ट गरेको छ। अथवा कुनै पनि गठबन्धन, सैन्य गठबन्धनमा नेपाल रहन सक्दैन, त्यो कुरा स्वीकार्य हुँदैन र हुन सक्दैन भन्ने कुरा स्पष्ट गरेको छ। र यहाँ उठेका थुप्रै विषयहरू, बौद्धिक सम्पत्तिका सन्दर्भमा उठेका कुराहरू, अन्य सम्पत्तिका सन्दर्भमा उठेका कुराहरू ती नेपाल सरकारका हुन्छन् भनेर ठोकुवा गर्दै सरकारले घोषणा गरेको छ। र सरकारले नेपालको संविधानलाई मात्रै होइन, अन्तर्राष्ट्रिय कानुन समेतका आधारमा यो घोषणा एउटा कानुनी मान्यताको आधारमा अगाडि बढ्छ, संसदले पारित गरिसकेको एउटा कानुनको रूपमा यो अगाडि बढेको छ भन्ने कुरालाई अझ माथिबाट अगाडि बढाएको छ। त्यसकारणले कम्प्याक्टको समाप्तिपछि फेरि यो रहिराख्छ भन्ने कुरा समेतलाई स्पष्ट गर्छ। अब सायद उठेका सबै विषयहरू घोषणाले स्पष्ट गरिसकेका छन्। स्पष्ट गरिसक्दा आम जनतामा यो कुरा जाँदै गर्दा आम जनता स्पष्ट भएर ए तथ्य त यो रहेछ, सरकारको कुरा त यो रहेछ र नेपाली जनताले उठाएका प्रश्नको सम्बोधन यसरी गर्यो भनेर जनताले पक्कै पनि यसको समर्थन गर्ने मैले विश्वास लिएको छु। यहाँ अहिले तमाम प्रश्नहरू जो उठे, सरकारले जनभावनालाई, राष्ट्रियतालाई, राष्ट्रिय स्वाधीनतालाई, अखण्डतालाई, नेपालको संविधानप्रतिको आफ्नो प्रतिबद्धतालाई स्पष्ट गरेको कुरा यो महत्त्वपूर्ण कुरा हो। अब एमसीसी परियोजना एउटा आर्थिक परियोजना मात्रै हो भनेर सरकारले स्पष्ट घोषणा गरिसक्यो। अब यसमा कुनै भरम पाल्नुपर्ने आवश्यकता छैन र त्यसलाई कार्यान्वयन गर्ने कुरा नै हो। त्यसकारणले हामीले हाम्रो परराष्ट्र नीतिको बारेमा, हाम्रो असंलग्नताको बारेमा हामी सबैसित सहयोग लिन्छौँ, हामी सबैसित सद्भाव राख्छौँ र हामी सबैसँग मिलेर जान्छौँ। हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो अखण्डता र हाम्रो नेपाली जनताको के अरे अधिकारलाई हामी कतै पनि तलमाथि पर्न दिन्नौँ भन्ने कुरालाई स्पष्ट गरिसकेको कुरा फेरि पनि म यहाँ दोहोऱ्याएर राख्न चाहन्छु। र अब यो लागू नहुँदा के हुन्छ भन्ने प्रश्न उठेको छ, प्रक्रियाको कुरा उठेको छ। यो प्रक्रिया हो, यो प्रक्रियामा हामीले ल्यायौँ, व्याख्यात्मक घोषणा गऱ्यौँ, अस्पष्ट भएका कुराहरू, त्यहाँ नमिलेका कुराहरूलाई अझ व्यवस्थित गरेर सबै कुराहरू हामीले ल्यायौँ। ल्याइसकेपछि यो प्रक्रियामा आयो। अब यो तपाईँहरूको अगाडि, मान्य ज्यूहरूको अगाडि यो छ, यहाँहरूले पारित गर्दा यसले एउटा कानुनी रूप हाम्रो तर्फबाट लियो। यसलाई मिलेनियम च्यालेन्ज कम्प्याक्टमा यो पठाएर त्यसबाट पनि यो सकार स्वीकार भएर आउने कुरामा म विश्वस्त छु, त्यसरी हुनेछ। र यो दुवै पक्ष हुन्छ कि हुँदैन भने चाहिँ हुन्छ, हुँदैन भने स्वतः त्यो निष्क्रिय हुन्छ। मान्यज्यूहरूले भनिसक्नुभएको छ, गगन थापाले भनिसक्नुभयो, मान्य गगन थापाले भनिसक्नुभयो, मान्य शक्ति बस्नेत लगायतका साथीहरूले भन्नुभएको छ कि नभए यो स्वतः स्पष्ट हुन्छ, के अरे निष्क्रिय हुन्छ। त्यसकारणले हामीले यो देशको राष्ट्रीयता, सार्वभौमिकता, अखण्डताको पक्षमा यहाँ हामी कोही पनि राष्ट्रका विपक्षमा, त्यसका विरुद्धमा हुन सक्दैनौँ। यो नेपाली जनताकोले हामीलाई दिएको, हामीलाई विश्वास गरेको कुरा हामी जनतालाई घात गर्न सक्दैनौँ। बरु हामी बलिदानी गर्न सक्छौँ, बरु हामी त्यसको लागि सबै कुरा त्याग्न सक्छौँ भन्ने कुरा नै मुख्य कुरा हो। त्यस अर्थबाट यी उठेका जो प्रश्नहरू छन्, यी प्रश्नहरूले यो आजदेखि जनतामा एउटा नयाँ सन्देश, सकारात्मक सन्देश र गठबन्धन सरकारको जिम्मेवारी, गठबन्धनका दलहरूको जिम्मेवारी मात्रै होइन कि अघि पूर्व प्रधानमन्त्री केपी ओली शर्माले टेबल गर्नुभएको प्रस्तावलाई आज पारित गर्दा प्रतिपक्षी दलको पनि सहमतिको कुरा यहाँ उठिसकेको छ। त्यसकारणले एउटा राष्ट्रिय सहमतिको रूपमा यो अगाडि बढेको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। र मान्य सदस्यहरूले राख्नुभएका प्रश्नहरूको अहिले संक्षिप्त भनाइ यति राख्दै यो घोषणाभित्र सबै कुराहरू, सबै यहाँहरूले उठाउनुभएका सबै के अरे दफाहरूको बारेमा हामीले यहाँ जसरी राखेका छौँ ती सबैभित्र हामीले दफाका उल्लेख गरेर राखिएका कुराहरूले सबै कुरा स्पष्ट गर्दछन्। अब कुनै कसर बाँकी छ जस्तो मलाई लाग्दैन। यति भनेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणामाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, अन्ततः हामी अब यो प्रस्तावलाई पारित गर्ने एउटा सन्दर्भमा आइपुगेका छौँ। सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अर्को बैठक 2078 साल फागुन 18 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना सांसदहरूलाई शुभकामना दिएको, बधाई दिएको यो दृश्य अहिले संसदमा देखिरहेको छ। अथवा भनौँ हिजोसम्म यसको विरुद्धमा रहेकाहरूलाई पनि आज एकजुट बनाएर एमसीसी पास गराएर अब यो व्याख्यात्मक घोषणा पास गराएर यसलाई टुङ्गो लगाएको सुनिश्चितता गरेको खुसियाली शेरबहादुर देउवाले बनाइरहेको देखिएको छ। र व्याख्यात्मक घोषणामा 12 बुँदा राखिएका छन्। त्यसमा कम्प्याक्टको सम्बन्धमा कम्प्याक्टको पक्ष भएको कारण नेपाल संयुक्त राज्य अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी लगायतको कुनै पनि सामरिक सैन्य वा सुरक्षा गठबन्धनमा बाँधिएको मानिने छैन भन्नेदेखि लिएर विभिन्न जुन विषयहरूमा, जुन बुँदाहरूमा, जुन प्रावधानहरूमा प्रश्न उठेका थिए ती प्रश्नहरूमा यो बोलेको छ यो व्याख्यात्मक घोषणा। र व्याख्यात्मक घोषणाको कुराकानी गर्दाखेरि आज गगन कुमार थापाले दुई खेप यस विषयमा बोल्नुभयो। एउटा योभन्दा अगाडि सैद्धान्तिक छलफलको विषय छलफलका लागि संसदमा पेश भएको समयमा र दोस्रोपल्ट व्याख्यात्मक घोषणा अनुमोदनका लागि संसदमा प्रस्ताव गरिएको समयमा पनि गगन थापाले बोलेर यसको बारेमा केही उहाँले प्रश्न पार्नुभयो।
धन्यवाद।
र यसमा चाहिँ हामी यो पुनः यो दृश्य तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ, यो व्याख्यात्मक घोषणा कसरी पास भएको थियो।
मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अर्को बैठक 2078 साल फागुन 18 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
दर्शकवृन्द, यति बेला हामी देखिरहेका छौँ संसद बाहिर सांसदहरू निक्लिने क्रम जारी छ भने हर्षोल्लासका साथ यो पास भएको खुसियाली मनाइरहेको देखिन्छ। मैले केही कुरा यहाँ जोड्न गइरहेको छु भने यो व्याख्यात्मक घोषणा अमेरिकाले नमाने एमसीसी अघि नबढ्ने गगन कुमार थापाले बताएका छन्। यसको प्रस्तावकर्ता अथवा यसरी अगाडि बढ्नुपर्छ भनेर सूत्रधार देखिएका गगन कुमार थापाले नै यो अमेरिकाले चाहिँ नमाने अगाडि नबढ्ने भन्नुभएको छ। यो बिचमा यो तपाईँले दृश्य देखिरहनु भएको छ, सांसदहरूमा यो खुसियाली साटसाटको दृश्य देखिरहेको छ। यो चाहिँ यो व्याख्यात्मक घोषणा पास भएको खुसियाली देखिरहेको छ र यो व्याख्यात्मक घोषणाका बारेमा गगन कुमार थापाले प्रचलित अन्तर्राष्ट्रिय कानुन र नेपालको सन्धि ऐनले दिएको अधिकार प्रयोग गरेर व्याख्यात्मक घोषणा गर्न गरेको बताउनु भएको थियो। थापाका अनुसार प्रचलित अन्तर्राष्ट्रिय कानुन र नेपालको सन्धि ऐनले पनि एउटा अधिकार दिएको र हामीले सन्धिको बुझाइलाई आफ्नो व्यक्त गर्न पाउने र आफ्नो व्याख्या गर्न पाउने र घोषणा गर्न सकिन्छ भनेर उहाँको तर्क थियो। एमसीसी बारे सार्वजनिक रूपमा बहस भएको विषयलाई नागरिक स्तरबाट उठेका प्रश्नहरूको समाधान गर्नुपर्ने थापाको भनाइ थियो। तर योभन्दा अगाडि जति बेला यो सैद्धान्तिक छलफलका लागि एमसीसी संसदमा पेश भएको थियो, त्यति बेला बोल्दै पूर्व मन्त्री तथा प्रतिनिधि सभाका सदस्य हृदय त्रिपाठीले भने एमसीसीका बारेमा श्वेतपत्र जारी गर्नुपर्ने, यसलाई अनावश्यक रूपमा गिजो लिएको र एउटा यो सहयोग परियोजनालाई राजनीतिकरण बढी गरिएको भनेर भन्नुभएको थियो। त्यसै गरेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि यसलाई राजनीतिक अथवा सत्ता सिँढीको रूपमा अथवा सत्तामा जाने सिँढीको रूपमा प्रयोग गरिएको र यो गिजो लिएको भनेर प्रतिक्रिया दिनुभएको थियो। यद्यपि यो जुन अहिले व्याख्यात्मक घोषणा भनिएको छ यसलाई चाहिँ कानुनी आधार नहुने भनेर पनि भनिएको छ। यसले चाहिँ व्याख्यात्मक यो घोषणाले संवैधानिक तथा कानुनी हैसियत नहुने र यसले सम्झौतामा केही फरक नपार्ने चाहिँ यसका जानकारहरूले बताएका छन्। यो 12 बुँदे व्याख्यात्मक टिप्पणीबारे संविधानविद डाक्टर विपिन अधिकारीले यस्तो सम्झौतामा व्याख्यात्मक टिप्पणीको अर्थ नहुने बताउनु भएको छ। यो त अझ एक किसिमको बलमिचाइ भएको उहाँको बुझाइ छ। योले भोलि अदालतमा प्रश्न उठाउन नपाइने र यो फेस सेभिङ मात्रै भएको अथवा भनौँ हिजोसम्म आफै विरुद्ध बसिरहेको र आज चाहिँ अब यसमा आउन सहमत भएको कारणले यो फेस सेभिङ मात्रै भएको भनेर पनि भनिएको छ। र विगतमा पनि यस्ता कुराहरू गरिएका थिए, यो व्याख्यात्मक टिप्पणीहरू अथवा घोषणाहरू गरिएका थिए जसको कानुनी हैसियत नहुने उहाँहरूले बताउनु भएको छ। थोरै यसलाई विश्लेषण गर्नुपर्दा जब शेरबहादुर देउवाले सत्ता घटकहरूलाई नै दबावमा पार्ने किसिमले बालुवाटार मुभ गर्नुभयो, त्यस पछाडि 14 सांसदको कुरा, अग्निप्रसाद सापकोटा स्वयं सभामुखको कुरा लगायतका कुराहरूले सत्ता गठबन्धन ब्याक हुन बाध्य भयो र अस्तिसम्म यो संसद छल्नलाई विभिन्न जिल्लाहरू घुमिरहनुभएका अर्थमन्त्री आज बडो उत्साहका साथ आएर यो प्रस्तुत गर्नुभयो। यो बडो गजबको दृश्य आज संसदमा देखियो र यो निर्णायक मोडमा आउँदाखेरि अन्तत एउटा फेस सेभ गरेर अथवा थोरै लाज ढाकेर सत्ता घटकका दुई दलहरूले आफू परिवर्तन भएको देखाएका छन्। यद्यपि संसदमा यो दृश्य देखिरहँदा अहिले त सुनसान छ बानेश्वरको बाहिर, तर दिउँसो जुन तातिएको थियो सडक त्यसमा सत्ता घटकका दुई दलका कार्यकर्ताहरू आज देखिएनन्, केही कम देखिए व्यक्तिहरू। तर भोलिदेखि आन्दोलनका कार्यक्रमहरू कसरी अगाडि बढ्लान् अथवा भनौँ विपक्षमा रहेकाहरूले सडक तताइरहेको अवस्थालाई आफू परिवर्तन भए पनि कसरी सम्बोधन गर्लान्, आफू जसरी युटर्न भए उनीहरूले भोलि यो सडकलाई पनि युटर्न गराएर कसरी यो व्याख्यात्मक घोषणामा ल्याउलान् अथवा भनौँ व्याख्यात्मक घोषणा यस्तो हो, हामी यो कारणले यसमा सहमत भयौँ, यो राष्ट्रहित विपरीत भनेर हिजो हामीले जुन भनिरहेका थियौँ त्यो हुने अवस्था अब रहेन, त्यही भएर हामीले साथ दिउँ भनेर कसरी कन्भिन्स गराउँछन् त्यो भने भोलिका दिनहरूले देखाउनेछ। अवस्था आजका लागि एबिसी चेकको समय सीमा सकिसकेको छ। आजको अङ्क यति नै, अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।